नमस्कार, म डाक्टर रङ्गिना लाइकाङबम। अब हामी लाइभ आज सुरु गर्न लागिरहेको छौँ। सो let's see होइन, अब धेरैजना जोइन गरिसकेपछि 5 मिनट्समा हामी स्टार्ट गरौँ है। कतिजना जोइन गर्यो भनेको चाहिँ हामीलाई यहाँबाट थाहा हुन्छ जस्तै लागेको थियो मलाई। कोही आइसक्नु भएको छ भने चाहिँ हाई भनेर पठाउँदै गरौँ है हामी। ओके, एकजना, दुईजना, सो एटलिस्ट हामी 20 जनासम्म चाहिँ जोइन गरौँ because today's topic is going to be very important होइन। हामी धेरै राम्रो कुरा र हामीले जान्न पर्ने कुरामा कुराकानी गर्न लागिरहेको छु। सो हामी अलिकति अझैजना जोइन हौँ अनि त्यसपछि चाहिँ स्टार्ट गरौँ है। हाई सरगमजी नमस्ते, बिमलाजी हाई। अझै अलिकता अझै हामी जोइन गरौँ त्यस पछाडि। सानुजी हाई, तुलसीजी नमस्कार। आज चाहिँ भेरी इम्पोर्टेन्ट टपिकमा हामी कुराकानी गर्न लागिरहेको छु। सो आफ्नो चिनेको कोहीहरू छ भनेपछि चाहिँ उहाँहरूलाई पनि जोइन गर्नको लागि चाहिँ भनिदिनु होला फोन गरेर पनि होइन। प्रमिलाजी नमस्ते, हेलो। Because अब नेपालमा के के हाम्रो स्त्री रोग सम्बन्धीमा चाहिँ के कस्तो उपचार हुन पर्ने हो र हामी कुन लेभलको उपचारमा गइरहेको छ भनेको बारेमा चाहिँ हामी कुराकानी गर्न लागिरहेको छु। सो आफ्नो चिनेजना, आफ्नो रिलेटिभ्सहरू, आफ्नो फ्रेन्ड्सहरूलाई चाहिँ जोइन गर्नको लागि भनिदिनु होला because we are going to really talk on a very important topic today. र यसको बारेमा जानकारी हुन अल्दो होइन, आज मेरो इमर्जेन्सी कल थियो होइन, महिला स्वास्थ्यबाट चाहिँ फोन आइसकेको थियो र म अहिले भर्खरै हस्पिटलबाट आएको, हतार हतार गरेर चाहिँ I was like म आज लाइभ छ भनेर म हतार गरिरहेको थियो होइन। मलाई लास्ट मोमेन्टमा क्यान्सल गर्न मन लागेन किनभने त मैले आफ्नो मन बनाइसकेको थियो कि एउटा इम्पोर्टेन्ट टपिकमा चाहिँ म कुरा गर्छु भनेर। निरुजी नमस्ते, अम्बिकाजी नमस्ते। सो let's start है। हामी अलरेडी 30 प्लस भइसकेको छ। So let's start the topic है। फर्स्ट अफ अल होइन, महिला स्वास्थ्य यो जुन लाइफमा जुन आउने जुन मलाई अपर्च्युनिटी दिएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। र म आफ्नो बारेमा पहिला इन्ट्रोडक्सन दिन्छु। म चाहिँ डाक्टर रङ्गिना लाइकाङबम, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। म चाहिँ खास गरी एन्डोस्कोपिक गाइनोकोलोजिस्ट र इन्फर्टिलिटी स्पेसलिस्ट हो। अब भन्ने बित्तिकै एन्डोस्कोपिक गाइनोकोलोजिस्ट भन्ने बित्तिकै म आफूलाई पहिला एक्सप्लेन गर्छु होइन, के टाइपको उपचार मैले चाहिँ कस्तो खाले उपचार गर्छु भनेर। अब यहाँहरूलाई एकदम सिम्पल रूपमा बुझ्दाखेरि चाहिँ पहिलाको जमानामा हामी पेट चिरेर चिरेर अपरेसन गर्थ्यो होइन, चिरेर अपरेसन गर्थ्यो। तर अहिलेको जमानामा नचिरिकै सानो प्वाल पारेर दुरबिनको माध्यमबाट त्यहाँबाट ओजार हालेर एउटा स्क्रिनको मार्फतबाट गर्ने दुईटा अपरेसन हुन्छ। एउटा चाहिँ पेटमा प्वाल पारेर, that is laparoscopic surgery. पाठेघरमा कुनै समस्या भएको खण्डमा चाहिँ पाठेघर झिक्न पर्यो अथवा पाठेघरको ट्युमर मात्रै झिक्न पर्यो अथवा डिम्बाशयमा कुनै सिस्ट आएको छ र अथवा गर्भनलीमा कुनै कारणले गर्दाखेरि चाहिँ समस्या आएको छ भने चाहिँ ल्याप्रोस्कोपिक सर्जरीबाट चाहिँ सानो प्वालबाट हामीले निकाल्न पाइन्छ। That is called as laparoscopic surgery. जुन स्त्री रोगको सम्बन्धीको मैले अस्ति एकजनाले चाहिँ मलाई मेरो फेसबुक पेजमा चाहिँ यो त एकदम धेरै वर्ष अगाडि आएको हो भनेर, नो, नेपालमा स्त्री रोग सम्बन्धीको आजको मितिमा पनि मैले आजको मितिको कुरा गरिरहेको छ। It is not available in all the hospitals र हामी एकदम कमैजना छौँ जसले चाहिँ हामीले नेपाली महिलाहरूलाई चाहिँ स्त्री रोग सम्बन्धीमा दुरबिनको माध्यमबाट चाहिँ मार्फतबाट हामीले यो उपचार दिइराखेको छौँ। अनदर is hysteroscopy. यो एकदमै हजुरहरूले मलाई 70 जनाले वाच गरिराख्नु भएको रहेछ। हिस्ट्रोस्कोपी के हो जान्न एकदम जरुरी समय आइसकेको छ र यसबाट चाहिँ के के उपचार हुन्छ भनेर चाहिँ मलाई चाहिँ एकदमै हुन्छ नि, it's high time alarming भनेको जस्तै लाग्यो कि, किनभने हामीले भन्ने बित्तिकै मान्छेले डिएनसी भनेर भन्नुहुन्छ कि। अब भनौँ नि, कोही महिलाको कति धेरै वर्षदेखि ब्लिडिङ भएर आइरहेको छ, उहाँले चाहिँ विभिन्न हस्पिटलहरूमा चाहिँ बायोप्सी गर्न पर्ने भनेर मेरोमा पनि ओपिनियन लिन आउने बेलामा चाहिँ म के भन्छु, हस् हुन्छ हजुरको चाहिँ हिस्ट्रोस्कोपी गरौँ अनि त्यसपछि चाहिँ बायोप्सी। कस्तो स्कोपी भनेर मलाई सोध्नुहुन्छ कि, अनि मलाई एकदम माइन्ड क्लिक्ड हुन्छ त्यति बेला होइन, हामी कति आफ्नो हेल्थप्रति चाहिँ हाम्रो नलेज कति पछाडि छ भनेर। It's not तपाईँहरूको मिस्टेक होइन, यो हाम्रो मिस्टेक हो, किनभने हामी तपाईँहरूले लाइभ आएर हामी तपाईँहरूलाई एक्सप्लेन गरिरहेको छैन कि यस्तो सुविधा नेपालमा पनि उपलब्ध छ भनेर। सपोज मानौँ यो पाठेघर हो भनेर आज मानौँ है, कुनै महिलाको यो पाठेघरबाट चाहिँ रगत धेरै बगिरहेको छ, कसैको त्यो ट्युमर पनि छैन, पाठेघर सुन्निएको पनि छैन, तर पनि पटक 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 उपचार गराउँदाखेरि पनि त्यो सफल उपचार भइरहेको छैन भनेर बायोप्सी डिएनसी पनि यही खुर्केर गरिसकेको छ भनेर गरिसकेपछि पछाडि पनि उपचार भएको छैन भने चाहिँ I suggest hysteroscopic guided biopsy. के हो त हिस्ट्रोस्कोपी भनेको चाहिँ एउटा सानो हाम्रो एकदम पातलो क्यामेरा लेन्स हुन्छ होइन, एकदम पातलो हुन्छ, त्यो चाहिँ गुप्ताङको द्वारबाट, हामी कतै चिरफार गर्दैन, कतै पनि चिरफार गर्दैन, गुप्ताङको द्वारबाट चाहिँ गएर सपोज यो पाठेघरको मुख हो भने चाहिँ त्यो पाठेघरको मुखभित्र छिरेर सपोज यो भित्र, यो मुठीभित्र एउटा के छ, यो मुठीभित्र के एउटा के छ र त्यो कुरालाई चाहिँ हामीले डिएनसी गरेर खुर्क्यो, तर थाहा छैन के खुर्कियो के आयो। मानव नि त्यो भित्र एउटा रोग चाहिँ छ तर त्यो ठाउँमा पुगेको छैन भने चाहिँ समयमा उपचार हुँदैन। सो मेडिकल साइन्स पनि यति एडभान्स भइसकेको छ कि त्यो ठाउँलाई हामीले यहाँबाट भित्र छिरिसकेपछि चाहिँ यो क्यामेरा लेन्स छिरिसकेको छ नि यहाँभित्र, र एउटा स्क्रिन हुन्छ, त्यो क्यामेरा लेन्सले त्यो पुगिसकेको ठाउँमा चाहिँ एउटा टिभीको स्क्रिनबाट चाहिँ यो त्यो भित्र के छ भनेको चाहिँ पुरै त्यो दृश्य बाहिर हाम्रै आँखा अगाडि सबै कुरा आउँछ र त्यही आइसकेपछि चाहिँ हामीले बायोप्सी स्पेसिफिक ठाउँबाट चाहिँ झिक्न पाइन्छ। हिस्ट्रोस्कोपी बायोप्सीको लागि मात्रै होइन, हिस्ट्रोस्कोपीको विभिन्न कामहरू छ, विभिन्न यसको रोलहरू छ। बच्चा नभएको, बच्चा पटक पटक खेर गइरहेको छ भने र गर्भनली बन्द छ। सो यो सबै भास्ट टपिकमा नजाम आज होइन। आज चाहिँ मेरो इन्ट्रोडक्सन सँगैसँगै यहाँहरू हामी मोर देन 112जना जोइन गरिसकेको छ। सो म यहाँहरूलाई चाहिँ सिम्पल एउटा मेरो बारेमा चाहिँ कसरी थाहा हुन्छ यहाँहरूलाई र मेरो बारेमा चाहिँ कसरी फलो गर्ने भनेर चाहिँ यो स्क्रिनसट गरिदिनु होला। This is मेरो पर्सनल मेरो फेसबुक पेज हो, जहाँबाट मैले आफ्नो रमाइलो गर्ने फोटोहरू चाहिँ पोस्ट गर्दैन, तर विभिन्न स्त्री रोग सम्बन्धीको रोगको बारेमा प्लस यो रोग कसरी उपचार हुन्छ भन्ने चाहिँ यो पेज माध्यमबाट चाहिँ यहाँहरूले मेरो नाम फेसबुक पेजमा doctor.Rangina Laifungbam dash laparoscopic gynaecologist भन्ने बित्तिकै विभिन्न इन्फर्मेसनहरू आउँछ। यसमा विभिन्न इन्फर्मेसन जुन आजकोमा सबै कभर चाहिँ हुँदैन, यहाँहरूलाई जान्न मन छ इन्टरनेसनल लेभलको उल्टो गरिदिनु न भनेर लेखेको रहेछ है। सो म टाइप गरेर पठाइदिन्छु है। I think type पनि कहाँ गर्छु मलाई थाहा पनि छैन, लाइफमा उल्टो आएको छ। सो यो पनि उल्टो आइरहेको छ यसरी, let's see है। फेरि मलाई त्यति यो फेसबुकमा यो अब सुल्टो आयो कि अहिले पनि उल्टै छ कि कसरी गर्ने होला? यो पनि उल्टै छ, अहिले पनि उल्टो देखियो। यो कसरी सुल्टो देखाउने होला? I also don't know कसरी उल्टो। सिम्पल वेमा मैले भन्दाखेरि चाहिँ यो कसरी सुल्टो देखाउने त? एकैछिन है, म सुल्टो देखाउन कोसिस गर्छु है, पर्खनु है। Let me try. सुल्टो देखाउनको लागि चाहिँ I think कसरी गर्ने? ओके, म सुल्टो देखाउँछु है। I think यो सुल्टो देख्यो होला अब चाहिँ है। अब यो चाहिँ स्क्रिनसट लिनु, हजुरहरूले स्क्रिनसट लिए पनि चाहिँ यो पेजको माध्यमबाट चाहिँ धेरै कुराहरू, धेरै धेरै कुराहरू थाहा पाइन्छ। मलाई एकदम विश्वास छ यो पेज फलो गरे पनि चाहिँ यहाँहरूले आफ्नो फ्यामिली मेम्बर्स मात्रै होइन तर यहाँहरूलाई धेरै महिलाहरूलाई हेल्प गर्न सकिन्छ है, धेरै धेरै महिलाहरूलाई चाहिँ हेल्प गर्न सकिन्छ। सो हामीले दुईटा कुरा, दुईटा फेरि पनि उल्टो भयो, उल्टो भयो भने यस मैले लिइसकेँ भने फेरि पनि उल्टो भएको थियो, उल्टै छ भनेपछि चाहिँ how to write. Okay, मैले टाइप गरेर पठाइरहेको छु हजुरहरूलाई है। डाक्टर रङ्गिना मैले टाइप गरेर पठाइरहेको छु। लाइकङबम ड्यास एकछिन, मैले टाइप गरेरै पठाउँछु हजुरहरूलाई। ल्याप्रोस्कोपिक गाइनोकोलोजिस्ट यो टाइप गरेर जुन मैले अहिले पठाएको छु होइन, डाक्टर रङ्गिना लाइकङबम ल्याप्रोस्कोपिक गाइनोकोलोजिस्ट महिला स्वास्थ्यबाट जुन मैले पठाएको छु यो पेज, ओके म मिरर राख्दैन अहिले। यो पेजमा चाहिँ हजुरहरूले फेसबुक पेजमा गएर खोज्नुहोला, यहाँहरूलाई फुल मेरो बारेमा थाहा हुन्छ, म कहाँबाट पढेको हो। मैले चाहिँ आफ्नो यो सबै ज्ञानहरू चाहिँ किल युनिभर्सिटी, यहाँहरूको लागि म किल युनिभर्सिटी जर्मनीसम्म पुगेर मैले यो सबै प्रविधिहरू चाहिँ यहाँहरूको लागि सिकेर आएको हो। सो यो पेजको बारेमा चाहिँ अफकोर्स जतिजना हामी 153 जनाले, मलाई 155 जनाले जसले वाच गरिराख्नु भएको छ, यहाँहरूलाई म के भन्न चाहन्छु, प्लिज फलो my page होइन, लाइक गर्नुहोला। आइएम 100% मात्रै होइन, 200% स्योर छ कि यहाँहरूले कुन लेभलको उपचार मेरो पेज फलो गरे पनि चाहिँ यहाँहरूलाई विदेश जान नै पर्दैन, यहाँहरू एफोर्डेबल नै छ, बाहिर जाने इच्छा पनि छ भने पनि यहाँहरूले जानै पर्दैन भनेको चाहिँ यति चाहिँ म आफूमाथि विश्वास छ कि मैले यति चाहिँ ट्रिटमेन्ट यहाँहरूलाई दिन सकिन्छ भनेर। सो हामी दुईटा कुराको बारेमा हामीले हिस्ट्रोस्कोपी र ल्याप्रोस्कोपी। सो आजको मेन टपिक चाहिँ महिला स्वास्थ्यले चाहिँ मलाई के भनेको छ भने चाहिँ पाठेघर मा कुन कुन रोग लागिसके पछाडि चाहिँ फाल्न पर्छ र पाठेघर चाहिँ सो रोगको बारेमा हामी डिस्कस गरौँ र यसको बारेमा चाहिँ म अलिकति ज्ञान दिन चाहन्छु। मानौँ 30 to 40 इयर्सको एजमा, 30 वर्षदेखि 40 वर्षको एजको बिचमा पाठेघरमा ट्युमर आएको छ, त्यो ट्युमर 5 सेन्टिमिटरभन्दा ठुलो भइसकेको छ र त्यो ट्युमरले चाहिँ धेरै त्यो महिलालाई चाहिँ महिनावारी हुने बेलामा धेरै ब्लिडिङ गराएको छ, प्लस धेरै पेट दुखेको छ, प्लस महिनावारी समयमा हुनेभन्दा अगाडि आएको र अथवा महिनावारी समयमा भएर पनि लामो समयमा पनि यी ब्लिडिङ भइराखेको छ भनेपछि चाहिँ त्यो एउटा सिम्टोमेटिक फाइब्रोइड हो भनेको चाहिँ फाइब्रोइड ट्युमरले गर्दाखेरि चाहिँ त्यो महिलालाई गाह्रो भइरहेको छ भनेको चाहिँ म भन्न चाहन्छु। बट समटाइम्स मैले एकदमै यहाँहरूलाई, यहाँ मलाई जोइन गरेको महिलाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ 40 इयर्सभन्दा अगाडि please don't remove your uterus, पाठेघर फाल्ने त्यो इच्छा हजुरहरूले आफ्नो डक्टरलाई प्लिज नभनिदिनु होला। किनभनेको चाहिँ 40 इयर्ससम्म चाहिँ है किताबमा लेखेको कुरा पनि हो कि आफ्नो युट्रसलाई चाहिँ प्रिजर्भ गर्न त्यो जरुरी छ। सो हामी 21st सेन्चुरीमा छौँ आज। आज हामी 21st सेन्चुरीमा के यहाँलाई चाहनुहुन्छ कि यो 21st सेन्चुरीमा आएर पनि यहाँ पेट चिरेर अपरेसन, पेट चिर्ने भनेको त यति मात्रै चिरेर त अफकोर्स पाठेघरको अपरेसन त गरिँदैन, कहीँ संसारमै गरिँदैन, तर पेट चिरेर गर्ने अपरेसन कि यहाँहरूले अहिलेसम्म पनि त्यसैको इन्फर्मेसन, त्यति इन्फर्मेसन छैन कि दुरबिनको माध्यमबाट पनि अपरेसन हाम्रो नेपालमा उपलब्ध छ भनेको चाहिँ धेरैजनालाई थाहा छैन। र अहिलेसम्म पनि म आफूलाई त्यस्तो फिल गर्छु कि यदि मैले मेरो आफ्नै परिवार अथवा मेरो आफ्नै रिलेटिभ, मेरै आफ्नै कसैलाई मैले अपरेसन गराउनु परेको खण्डमा चाहिँ I will never go for, never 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 go for open surgery। मलाई अहिलेसम्म पनि याद छ, म जब 14 वर्षको थियो र आजसम्म मेरो आफ्नो एज चाहिँ भन्दैन है, सो म जब 14 वर्षको, म 9 क्लास पास आउट गरेर 10thमा भर्खर प्रमोट भएको थियो, त्यति बेला मेरो मम्मीको पनि एकदमै पाठेघरमा समस्या भएको थियो र पाठेघर समस्या भएको खण्डमा धेरै डक्टरले देखाइसकेपछि अन्तमा चाहिँ उहाँको पाठेघर बचाउन मिल्दैन भनेर जब डक्टरबाट हामीले थाहा पायो, त्यस पछाडि चाहिँ मेरो ड्याडले चाहिँ मेरो ममको ट्रिटमेन्टको लागि चाहिँ one of the best center इन्डियामा चेन्नईमा चाहिँ एपोलो हस्पिटलमा लगेको थियो। र मलाई आजसम्म पनि त्यो मोमेन्ट मलाई याद छ जब अपरेसन गरेर डक्टर एकदम डरेर मेरो मम्मीको पाठेघर कुन हो भनेर देखायो र डक्टरले चाहिँ मलाई "By tomorrow you can go home" भनेको बेलामा चाहिँ त्यो शब्द मेरो माइन्डमा कस्तो क्लिक गरेको थियो भने चाहिँ अपरेसन गरेको 12 घन्टा पनि हुँदैन, बेलुका अपरेसन भएको थियो, बाई टुमोरो मर्निङ बिहानसम्ममा तपाईँ आफ्नो पेसेन्ट आफ्नो मम्मीले लिएर जान सक्नुहुन्छ भने त्यो मेरो दिमागमा त्यो 14 वर्षको उमेरमा मेरो माइन्डमा यस्तो क्लिक भएको थियो कि म गाइनोकोलोजिस्ट नै बन्छु, म स्त्री रोग सम्बन्धी डक्टर नै बन्छु र म यो दुरबिनको माध्यमबाट जुन गर्ने कुरा छ म सिकेरै छाड्छु भनेको चाहिँ त्यो मेरो मम्मीसँग रिलेटेड कुरा हो मेरो चाहिँ। सो त्यो कुरा मलाई कस्तो एट्याचमेन्ट भएर म यो कुरा चाहिँ म विभिन्न ठाउँमा सिक्न गएँ। इन्डियाको डिफ्रेन्ट एम्समा सिक्यो, म डिफ्रेन्ट कानपुर, गोरखपुर, मुम्बई धेरै ठाउँमा गएर म लास्टमा किल युनिभर्सिटी जर्मनीबाट चाहिँ म यसको डिग्री लिएर आएको। सो त्यस्तो 30 to 40 इयर्सको उमेरमा फाइब्रोइड छ भने चाहिँ please don't remove your uterus, पाठेघर झिक्न पर्दैन, ट्युमरको भागले मात्रै झिक्न पाइन्छ। कसै कसैले मलाई भन्नुहुन्छ नि 5वटा ट्युमर छ भने चाहिँ के 5वटा ट्युमर नै झिक्न पाइन्छ भनेर। मैले आजको डेटमा नेपालमा म 4 इयर्स भइसकेको छ यही दुरबिनको माध्यमबाट प्र्याक्टिस गरेको र मैले यो 4 इयर्सको खण्डमा चाहिँ मैले 2.5 किलोको, 2 किलो 200 ग्रामको, 1 किलो 500 ग्राम, 700 ग्राम, 800 ग्राम मैले विभिन्न महिलाहरूको दुरबिनको माध्यमबाट, चिरेर होइन, दुरबिनको माध्यमबाट मैले सफल रूपमा उपचार गरेको छु। र यो मैले मेरो पेसेन्टहरू नै उहाँहरूले नै इन्टरभ्यू दिएर उहाँहरूले मेरो फेसबुक पेजमा बोलेको कुराहरू विभिन्न मैले आफ्नो पेजमा राखेको छु। सो आज यो कुरा चाहिँ फाइब्रोइड भए पनि चाहिँ है 40 भन्दा उमेर कम छ भने चाहिँ यहाँहरूलाई आज म एकदम माइन्डमा स्पष्ट रूपमा क्लियर कट कुरा यो हुन पर्यो कि पाठेघर फाल्न पर्दैन, ट्युमरको भागले मात्रै फाल्न मिल्छ भने। तर हाम्रो क्वेसनको आन्सर दिन मिल्छ कि मिल्दैन म्याम भने बिमलाजी, म त्योभन्दा अगाडि चाहिँ अलिक छोटोमा यो पहिला सबै नलेज दिइहाल्छु र टाइम पाए पनि चाहिँ म त्यो गर्छु, नत्र मेरो फेसबुक पेज फलो गरिदिनु होला। फेसबुक पेजमा मेरो क्वेसन्सहरू जुन आउँछ नि, म फ्री टाइममा तपाईँहरूलाई चाहिँ म आन्सर गरिहाल्छु। बट कहिले कहिले मानौँ नि, कहिले कहिले पाठेघर 40 वर्षभन्दा कम महिलामा पनि फालेको पनि हामीले देखिरहेको, आफ्नो परिवारहरूमा पनि देखिरहेको होला। सो त्यस्तो चाहिँ कस्तो के भने कस्तो टाइपमा र कस्तो अवस्थामा चाहिँ गर्न पर्छ भने चाहिँ, सो एन्डोमेट्रोसिसको बारेमा मैले मेरो पेजमा पनि भनेको छौँ होइन। कुनै महिलाले एकदमै पेट दुख्ने समस्या एकदमै धेरै छ, एकदमै धेरै छ र महिनावारी गर्ने बेलामा हुने बेलामा चाहिँ एकदम सहनै नसक्ने, अस्पतालै पुग्न पर्ने र एन्डोमेट्रोसिस चाहिँ ग्रेड 4 को छ र हाराहारी 39-40 इयर्स भइसकेको छ भने चाहिँ र मेडिकल ट्रिटमेन्ट औषधिको उपचार बारम्बार फेल भइसकेको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले पाठेघर नै फालिन्छ। So there are different criteria र मैले अहिले भन्यो नि यहाँहरूलाई 21st सेन्चुरीमा आएर फेरि म चाहिँ सधैँ यो एउटा चाहिँ यहाँहरूको आज मेरो फेसबुक लाइभ जोइन गरेको महिलाहरूमा यहाँहरूको मनमा चाहिँ आज म यो क्लिक गर्न चाहन्छु कि ल्याप्रोस्कोपिक सर्जरी दुरबिनको माध्यमबाट गर्ने उपचार नेपालमा उपलब्ध छ र यसको लागि यहाँहरू बाहिर विदेश जान पर्दैन। सेम टेक्नोलोजी, सेम इन्स्ट्रुमेन्ट्स हामीसँगै छ र यहाँहरूले हामीसँग उपलब्ध भएको उपचार हामीसँग आफ्नो देशभन्दा बाहिर गएर चाहिँ गराउन पर्दैन भनेर म यो बारम्बार क्लिक गर्न चाहन्छु। र प्लिज ओपन सर्जरी चाहिँ हामी एकदम मिनिमाइज गर्न पर्यो, जिरोमा ल्याउन पर्यो। अरू देशको अगाडि जब हामी कन्फरेन्स जान्छ नि, ओपन सर्जरीको बारेमा त केही सुन्नै पाउँदैन। मलाई त अचम्म लाग्छ, ओपन सर्जरी त कहीँ पनि छैन। हल 10वटा 15वटा हल हुन्छ होइन, जहाँ हामीलाई पढाइरहेको हुन्छ विभिन्न टेस्ट, विभिन्न रिसर्चहरूको बारेमा। म कहीँ पनि ओपन सर्जरीको बारेमा देखिँदैन। तर हाम्रो महिलाहरू कस्तो सोझो तालले अहिले पनि होइन उपचारको बारेमा थाहा नै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ एकदमै यो ओपन सर्जरीमा चाहिँ कति किन यो फेसिलिटी एभाइलेबल नभएर पनि होइन कति ठाउँमा भइ नै राखेको छ। तर आज यहाँहरू जो जसले मेरो फेसबुक लाइभ हेरिराख्नु भएको छ, यहाँहरूलाई यो म्यासेज होइन, राम्रो कामलाई चाहिँ राम्रो भन्न हामी आफ्नो रेस्पोन्सिबिलिटी हो होइन। हामी एकदम एकदम हामीलाई भन्छ नि नेपाल यो देश यस्तो राम्रो छैन, हाम्रो यो पोलिटिसियन्सहरू राम्रो छैन, यो यस्तो राम्रो छैन, उस्तो राम्रो भनेर हामी सिङ्गल, हामी एकजनाको मात्रै कुरा गरौँ नि, मैले जानेको कुरा मैले अरूलाई सेयर गर्न पर्छ र राम्रो कुरालाई चाहिँ राम्रो भनेर भन्न पर्छ। सो डिफ्रेन्ट टाइप्स अफ रोग जहाँ हामीले पाठेघर फाल्न पर्छ भने एउटा फाइब्रोइड भयो। त्यो फाइब्रोइड भनेको ट्युमर चाहिँ है एज अनुसार पाठेघर फाल्न पर्ने कि नफाल्न पर्ने त्यसमा भयो। एन्डोमेट्रोसिस भयो। एन्डोमेट्रोसिस भनेको चाहिँ महिनावारी हुने बेलामा चाहिँ गर्भ नलीभन्दा चाहिँ बाहिर निस्किने रगत ननिस्केर चाहिँ फर्केर पेटभित्र नै जाने, पेल्भिसमा जाने, त्यसले गर्दाखेरि चाहिँ आन्द्रा डिम्बाशय सबै टाँसेर जाने, that is called as endometriosis. अर्को चाहिँ यहाँलाई सधैँ याद गरेको पनि होला, जुन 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 महिला मलाई 150 जना जसले मलाई वाच गरिराख्नु भएको छ, यहाँलाई पक्कै थाहा होला कि पेट एकदम दुख्ने, सहन पनि नसक्ने, महिनावारी हुने बेलामा पनि एकदम गाह्रो हुने, तर जहिले पनि Pushpaji, I'm from Kathmandu. Yes, I'm from Kathmandu. I'm available in Norvic International Hospital र Blue Cross Hospital मा। म तर प्राय म लास्टमा त्यो सबै इन्फर्मेसन्सहरू दिन्छु है। Yes, I'm from Kathmandu. किन काठमाडौँबाट लागेन कि मेरो नेपाली एकदम स्पष्ट छैन हो कि किन? बेसिकली यो कुरा त पर्सनल त भयो होइन, तर पनि मैले एड गरिहाल्यो है। Originally I am not a Nepali but married to Nepali. यहाँहरूको लागि म सेवा दिनको लागि चाहिँ म नेपालमा सेटल भइहाल्यो। Originally I am not a Nepali. So यो कुरा बाहेक होइन, एडिनोमायोसिसको बारेमा यहाँले विभिन्न ठाउँमा जाने बेला जहिले पनि पाठेघर सुन्नेको मात्रै हो, जहिले पनि पाठेघर सुन्नेको मात्रै हो, तर मेरो रोग कहिले पनि निको हुँदैन, किन होला? रगत पनि बढी बढी जान थालेको छ, पेट पनि पहिला दुख्ने भन्दा बढ्दै क्रममा गइरहेको छ भने चाहिँ please get an MRI done होइन। एमआरआई एकचोटि चाहिँ सिटी स्क्यान आजको मितिमा कति धेरै रिसर्चहरूलाई, म कुनै डक्टरको प्रति एगेन्स्ट बोलेको होइन है, सिटी स्क्यान चाहिँ it's not a choice of investigation, हाम्रो चोइस अफ इन्भेस्टिगेसन चाहिँ होइन। सिटी स्क्यान भन्दा एमआरआई is better in हाम्रो गाइनीको रोगहरूमा चाहिँ। त्यो त्यस्तो अवस्थामा चाहिँ एकचोटि चाहिँ एमआरआई गराएर कति एडिनोमायोसिस त होइन भनेर। सो यो विभिन्न रोगहरूको अनुसार हामीले उपचार अगाडि बढाउँछ। सो मानौँ अब यो चाहिँ पाठेघर फाल्नेको कुरा भयो। आजकल विभिन्न बिहा गर्ने भन्दा अगाडि अविवाहित महिला नानीहरूमा नै होइन यत्रो ठुलो ट्युमर बगेर आउँछ होइन, यत्रो ठुलो ट्युमर भएर आउँछ। र मेरो फेसबुक पेजमा यहाँहरूले देखे पनि कतिजनाको चाहिँ त्यस्तो भएर चाहिँ हामीले उपचार गरेको दुरबिनको माध्यमबाट त्यो पनि देख्न सकिन्छ होइन। सो त्यस्तो अवस्थामा चाहिँ के गर्न पर्ने हो? सपोज मानौँ यहाँहरूको होइन कुनै रिलेटिभ्स चिनेको आफ्नो छोरी कसैलाई पनि होइन, अब मेरै रिलेटिभ मेरै आफ्नो चिनेको मान्छेहरूमा चाहिँ मानौँ कि 10 सेन्टिमिटरको ट्युमर सिस्ट डिम्बाशयमा देखा परेको छ र तुरन्तै डक्टरले अपरेसन गर्न भनेको छ र त्यो अपरेसन गर्न पनि यी कुरा नै हो, त्यो अपरेसन गर्न पनि कुरा नै हो त्यो है। तर त्यो के यहाँ चाहनुहुन्छ कि आफ्नो त्यो महिलाको पेट एकदम 10 सेन्टिमिटर नै पुरै चिरेरै अपरेसन गर्न चाहनुहुन्छ? अहिलेको मितिमा यस्तो वर्ल्ड एडभान्स स्टेजमा मेडिकल साइन्स एकदम एडभान्स स्टेजमा गइसकेपछि चाहिँ ए हामी चाहिँ नेपाली हो, हामीलाई हाम्रो देश त यस्तै हो, हामीलाई त के पनि छैन यहाँ, जे जस्तो देश त्यसरी नै भेष हुन्छ भनेर मैले धेरैजनाको कुरा सुनेर मैले यो वर्ड्स मैले आज निकालिरहेको छु। नो, अहिलेको मितिमा यहाँलाई बेस्ट लेभलको उपचार जुन other parts of the world, Nepal बाहेक भनौँ न, नेपाल बाहेक जुन उपचार तपाईँहरूले खोजिराख्नु भएको छ त्यही सेम लेभलको उपचार हामीसँगै छ होइन। यहाँले आफ्नो कुनै चिनेजाना यङ एजमा कुनै रोगले गर्दाखेरि चाहिँ पेट चिरेर स्त्री रोग सम्बन्धीमा उपचार गर्न परिरहेको छ भने चाहिँ नो, त्यही हामीलाई एकदम सानो प्वाल भरेर 1 सेन्टिमिटरको प्वालबाट चाहिँ क्यामेरा छिराउँछु र दुईटा ठाउँमा त्यो चाहिँ यति सानो हुन्छ कि त्यो दुईटा त्यो सबै हामीले मिलाएर चाहिँ not even 1.5 centimetre हुन्छ। अब तपाईँ 10 सेन्टिमिटर र 1.5 सेन्टिमिटरमा अपरेसन कम्प्लिट गर्ने भनेको त्यो पनि एकदम हाई टेक्नोलोजीले गर्ने अपरेसन। तपाईँ भन्नुहोस् न अब त्यो राम्रो कि पुरानो टेक्नोलोजी राम्रो होइन? सो अफकोर्स मान्छेले यहाँ भनौँ नि इभन मेडिकल भाषा मेडिकल टर्म नजान्ने मान्छेलाई, मलाई आजसम्म याद छ जब म एम्समा ट्रेनिङ लिइरहेको बेलामा चाहिँ एकदमै भिड हुन्थ्यो होइन, 100-150 पेसेन्ट्सहरू हेर्न पर्थ्यो एउटा डक्टरले होइन। सो मलाई चाहिँ एउटा टास्क दिएको थियो जहाँ मैले चाहिँ हरेक पेसेन्टलाई चाहिँ हरेक पेसेन्ट जसले अब मानौँ नि त्यो ओपिडी 150बाट चाहिँ 10 जनाको अपरेसन गर्न पर्ने खण्ड निस्केको बेलामा चाहिँ मैले चाहिँ यस्तो एक्सप्लेन गर्न पर्ने कि होइन यहाँको अपरेसन चाहिँ यस्तो ठुलो ट्युमर छ, यहाँको अपरेसन चाहिँ हामी चिरेर गर्न लागिरहेको छ भने माइन्ड ब्लोइङ गाउँ गाउँबाट आएको महिलाहरू, गाउँ गाउँबाट आएको महिलाहरूले चाहिँ मलाई चाहिँ कस्तो के धात भनेर के धात, म नेपालीमा एक्सप्लेन गर्छु कि यस्तो पनि हुन्छ र अहिले यस्तो जमाना अगाडि बढिसकेको छ र पेट चिरेर गर्ने रे, हजुर चाहिँ यहाँको डक्टर होइन कि नयाँ डक्टर हो कि के हो भनेर त्यो शब्द मलाई अहिलेसम्म पनि याद छ कि गाउँ गाउँबाट आउने महिलाहरूलाई त यस्तो प्रविधिको बारेमा थाहा छ भनेपछि हामी किन इभन काठमाडौँमा बस्ने काठमाडौँको बासिन्दाहरूलाई त नेपालमा यस्तो प्रविधि उपलब्ध छ, स्त्री रोग सम्बन्धीको लागि पेट खोल्न पर्दैन भनेको छ अहिलेसम्म पनि थाहा नभएको कतिजनाले पेट खोलेरै अपरेसन गराइराख्नु भएको छ। I'm not against any doctor, सबैजनाले आफ्नो आफ्नो रोल, आफ्नो आफ्नो सेवा दिएकै छ देशलाई अगाडि बढाउनको लागि, आफ्नो महिलाहरूको लागि राम्रो सुविधा दिएकै नै छ होइन। तर त्योभन्दा राम्रो सुविधा फेरि पनि आयो भने चाहिँ मलाई त्यो दिएको भए पनि चाहिँ म अफकोर्स त्योभन्दा राम्रो सुविधा नै म चाहिँ लिन्छु होइन। पर्सनली मलाई सोधेको भए पनि चाहिँ यो सुविधा राम्रो छ भनेर म अफकोर्स त्यो राम्रो सुविधाको लागि I'm not against anyone. यहाँहरूको प्रति मलाई अहिलेसम्म पनि याद छ होइन, त्यो जब त्यो बेलामा जब मैले जुन ट्रेनिङको बेलामा चाहिँ गोर्खाबाट एउटा महिला उहाँ पनि लाइनमै भएर अनि मलाई चाहिँ तपाईँ नेपाली हो भनेर, मेरो फेस नेपालीसँगै मिल्छ नि, सो तपाईँ नेपाली हो भने मैले हो म नेपाली हो भनेर, हामी पनि गोर्खाबाट आएको हो भनेर। I was very surprise कि गोर्खाको मान्छेले चाहिँ यहाँ दिल्लीमा उपचार गर्न आएको छ, नेपालमा त थाहा हुँदैन यस्तो प्रविधि हुन्छ भनेर चाहिँ ए हो र। अनि यहाँ चाहिँ नेपालबाट गोर्खाबाट भनेर सोधेको बेलामा चाहिँ मेरो छोरा चाहिँ यहाँ काम गर्नुहुन्छ दिल्लीमा अनि मेरो यस्तो यस्तो अपरेसन गर्न पर्ने भनेर हामीले त्यो गरिसकेको थियो। त्यहाँ सबै नेपालमा कागजपत्र सबै बनाइसकेको थियो र छोराले चाहिँ होइन मम्मी आजको मितिमा त बाहिर देशमा त पेट चिरेर अपरेसन गराउँदैन नि, त्यही भएर चाहिँ यहाँ नै आउनु भनेर मैले त कहिले फ्लाइट भनेको कस्तो छ, ट्रेन भनेको कस्तो छ, नानी म त कहिले बसेको पनि थिएन, गएको पनि थिएन, तर पनि राम्रो हुन्छ भनेर आयो भनेर। सो मान्छेले राम्रो कुराको लागि चाहिँ नि ज्ञान भए पनि खोज्दो रहेछ भनेको चाहिँ त्यो कुरा चाहिँ मेरो माइन्डमा एकदम क्लिक भयो कि आफ्नै देशमा आफ्नै देशको माया भनेर चाहिँ हुँदैन रहेछ, मान्छेले मलाई राम्रो कुरा दिन्छ भनेपछि चाहिँ अरू देशमा पनि पुग्दो रहेछ भनेको चाहिँ that was the thing which clicked my mind कि हामीले राम्रो गर्नुपर्छ र राम्रो कुरालाई चाहिँ हामीले सेयर गर्नुपर्छ भनेर। त्यो चाहिँ अपार्ट फ्रम हाम्रो टपिक भयो होइन। सो ओभेरियन सिस्ट, डिम्बाशयमा कुनै ट्युमर भयो, कसैले बच्चा भइरहेको छैन, कसैले ट्युब खोल्न परेको खण्डमा, कसैले पाठेघर झिक्न परिरहेको छ, कसैको बिहा कसैको मात्रै म भन्दिनँ, मैले अलमोस्ट यो एक हप्ता 10 दिन लगायत होइन मेरो अपरेसन एभ्री डे हुन्छ। किनभनेको चाहिँ मेबी because म एकदम धेरै पेसेन्ट छ भनेर चाहिँ भन्दैन मेरो होइन, एकदम सिनियर्सहरू जस्तो मेरो एकदम फ्लो नै 40 50 60 70 पेसेन्ट छ भनेर चाहिँ भन्दैन। मेबी because मैले जुन लेभलको उपचार दिइरहेको छ त्यसले गर्दाखेरि चाहिँ मेरो ओटी चाहिँ होइन थाहा पाउने थाहा भइसक्यो महिलाहरूलाई चाहिँ आउँछ मेरो ठाउँमा होइन। We don't want to go outside, हामी बाहिर जान चाहनुहुन्न। एक त अहिले त लकडाउनको बेला पनि भयो, तर लकडाउनको कुरा नगरे पनि होइन थाहा भइसक्यो महिलाले चाहिँ पक्कै मेरो ठाउँमा आउँछ। सो त्यति बेला चाहिँ मैले यो 10 डेजदेखि चाहिँ लगातार यस्तो महिलाहरूको अपरेसन गरिराखेको छु जहाँ पाठेघर एकदम ठुलो, पाठेघरमा एकदम ठुलो ट्युमर आएको छ, कसैको बिहे भएको छैन, कसैको बिहे भएर 6 महिना भएको छ हो, एकजना डक्टरले रिफर गरेको थियो, त्यही भएर ठ्याक्कै यो शब्दको मैले प्रयोग गरेँ। कसैको बिहे भएर 3 वर्षदेखि बच्चा भएको छैन, एकदम आशमा बसिराख्नु भएको छ कि मेरो ट्युमरले गर्दाखेरि होइन मेरो बच्चा नबसेको भनेर। सो यस्तो खण्डमा यहाँहरू चाहनुहुन्छ कि पेट खोलेर अपरेसन गर्ने भनेर। पेट खोल्ने भनेको सजिलो होइन, मलाई पेट खोलेर मेरो कसैले मेरो पेट खोलेर अपरेसन गरिदिन्छु भनेपछि म त टाढै भाग्छु होला, किनभने त एउटा त एन्जाइटी नै हुन्छ होइन। हामी सबैजनाको चाहना यही नै हुन्छ होइन, मेरो पनि चाहना हुन्छ कि सबैजना स्वस्थै रहोस्, कुनै पनि रोग नलागोस्, कसैले पनि रोग नलागोस् भन्ने त चाहना त सबैको हुन्छ नि। तर जिउले त साथ कहिले कहिले कसै कसैको दिँदैन नि। मैले मेरो मम्मीकै नै भने होइन, म जब 14 वर्षमा थियो मेरो मम्मीकै पाठेघर झिक्न परेको थियो भनेर। सो त्यस्तो खण्डमा चाहिँ I say absolutely no, पेट चिरेर चाहिँ अपरेसन नगराउनु। अब अहिलेको एडभान्स स्टेजमा गएर चाहिँ यहाँहरूले दुरबिनको माध्यमबाट प्वाल मात्रै पारेर अपरेसन गराउन मिल्छ। र अर्को खुसीको खबर चाहिँ महिला स्वास्थ्यले पनि छापेको थियो र कभरेज पनि गरेको थियो र विभिन्न न्युज पेपर र विभिन्न अनलाइन मिडियाहरूमा पनि आएको थियो। मैले डे केयर हिस्टेरेक्टोमी सुरुवात गरेको छु। यो डे केयर हिस्टेरेक्टोमी र के हो भनेर पनि अलिकति म भन्न चाहन्छु होइन। र म फर्स्ट नेपाली डक्टर, स्त्री रोग सम्बन्धी डक्टर जसले चाहिँ डे केयर हिस्टेरेक्टोमी पुरै नेपालमा सुरुवात गरेको छु। र डे केयर हिस्टेरेक्टोमी भनेको चाहिँ कसैको पाठेघर फाल्न परेको छ र कुनै रोगले चाहिँ पाठेघर फाल्नै पर्ने हो भनेर चाहिँ 100% एस्योरेन्स भइसकेपछि उहाँको पाठेघरै फाल्न पर्ने हो भनिसके पछाडि चाहिँ हामीले बिरामीले विभिन्न टेस्टहरू गरेर रेडी पारेर राख्छु। रेडी पारेर राखिसकेपछि उहाँलाई हामी डेट तोक्छु। डेट तोकिसकेपछि उहाँलाई बिहान बोलाउँछु। बिहान हस्पिटलमा आइसकेपछि चाहिँ बिहान बिरामी आएको बिरामीलाई प्रिपेयर गर्दै 2-3 घन्टा 4 घन्टा म्याक्सिमम् 4 घन्टा पनि लाग्दैन होला मलाई चाहिँ, 4 घन्टाको भित्रमा अपरेसन भनेको होइन, मैले बिरामी आएको हस्पिटलमा आएको हो 2 घन्टा 3 घन्टा म्याक्सिमम् हो। तर मैले अलि लामो पनि किन भन्थेँ भने भोलि हुनसक्छ या जो जो 200 महिला माध्यममा जसले मलाई हेरिराख्नु भएको छ कसैको रिलेटिभको प्लान नै गरिसकेको छ र यहाँले चाहिँ डे केयर हिस्टेरेक्टोमीको बारेमा भन्नुभएको त्यसको लागि आएको छ भने चाहिँ त्यो कुरा चाहिँ मैले अलिकति एडअप गरिहाल्यो होइन। त्यस्तो खण्डमा चाहिँ हामी बिरामी आइसकेको छ र बिरामीको अपरेसन प्लान गरेर त्यही दिन नै आउने, त्यही दिन नै दुरबिनको माध्यमबाट चाहिँ पाठेघर झिक्ने अपरेसन गर्ने र अपरेसन गरिसकेको 6 घन्टादेखि 8 घन्टामा घर फर्केर जाने, अस्पताल बस्नै पर्दैन। सो जस्ट सी कस्तो एडभान्स भइसकेको छ भनेर यो मैले जर्मनीमा देखेको टेक्नोलोजी आज यहाँहरूको लागि मैले यो टेक्नोलोजी नेपालमा पहिलो पटक सुरुवात गरेको छ र यसको लागि मलाई धेरै धेरै धन्यवाद सबैजना जुन न्युजहरूलाई जुन मेरो लागि कभर गरिदिनु भएको छ। मैले यो काम मेरो लागि गरेको होइन, हुनको लागि त यो एउटा के भन्ने यो एउटा सधैँ एउटा हिस्ट्रीमा त हुन्छ होइन, भोलिसम्म पनि यो हिस्ट्रीमा हुन्छ कि नेपालमा डे केयर हिस्टेरेक्टोमी कसले सुरुवात गरेको छौँ भनेपछि डाक्टर रङ्गिनाकै नाम आउँछ, कसैको नाम आउँदैन। तर पनि होइन यहाँहरूको लागि नै गरेको हो, यो मेरो लागि गरेको होइन, यहाँहरूको लागि नै गरेको हो। र यो उपचार मैले नेपालमा सुरुवात गर्छु भनेको धेरै वर्षदेखि मेरो चाहना थियो, तर के के कुराहरू नमिलेर चाहिँ मैले गर्न सकिरहेको थिएन। तर मैले यो डे केयर हिस्टेरेक्टोमी पनि सुरुवात गरिसकेको छ। र त्यस्तो बिरामीहरू छ, बिरामीलाई हस्पिटल भन्ने बित्तिकै दिमागमा के आउँछ, डक्टर कस्तो हुन्छ होला, सिस्टर कस्तो हुन्छ होला, मलाई हस्पिटलमा बस्नुपर्छ, मलाई कस्तो डर लागिरहेको छ, मलाई कस्तो एन्जाइटी छ, हस्पिटलको बिल्डिङ देख्ने बित्तिकै, डक्टर देख्ने बित्तिकै कसैको त प्रेसर यति हाई भएर जान्छ होइन। त्यो कुरा मैले बुझेको छु होइन, त्यो कुरा मैले बुझेको किन बुझेको छु भनेपछि म आफै बिरामी भएर कुनै हस्पिटलमा जान परेको खण्डमा पनि मेरो पनि बिपी बढ्छ, त्यो मलाई थाहा छ। किनभनेको त रोग भनेको रोग जिउमा लागेको भने त कसैले त मन पर्दैन नि, मेरो जिउमा रोग लागेको छ भने चाहिँ भनेको मलाई प्राइभेट हस्पिटलमा चाहिँ मलाई कहीँ पनि त्यो हुँदैन ल। ओके, सो तपाईँको 50,000 to 60,000 bed charge कति दिनको? मिनिमम 5 डेज मानौँ तपाईँ 5,000 3,000 मिनिमम 3,000 नै लिउँ नि, मलाई म ठिक्कको भएकोमा बस्छु भनेर। प्राइभेटमा 3,000 2,500 भने 3,000 नै लिने। 3,000को तपाईँको 5 दिनको तपाईँको 3,000को बेडको हिसाबले मलाई म्याथ्स चाहिँ धेरै आउँदैन, 15,000 होला होइन, त्यही म्याथ्स धेरै आएको भए म इन्जिनियर बन्थ्यो होला। So 15,000, 60,000 plus 15,000, 75,000। Doctor हरेक दिन राउन्ड्समा आउनुहुन्छ होइन त, डक्टर हरेक दिन राउन्ड्समा आउने बेलामा त आफ्नो राउन्ड्सको चार्ज त लिइहाल्छ। I think राउन्ड्सको चार्ज पनि एराउन्ड हाराहारी 1,000कोमै होला जस्तै लाग्छ, 1,000 1,500 रुमको चार्जेसको हिसाबले मलाई त्यसरी ओके 1,000मै लिउँ है, हामी 1,000मै लिउँ, 5,000 5 डेजको लागि है। एन्टिबायोटिक प्रयोग, नसाबाट जाने एन्टिबायोटिक, तपाईँको नसाबाट जाने एन्टिबायोटिक मानौँ 3 डेज त पेट चिरिसकेपछि घाउ त यत्रो ठुलो हुन्छ, घाउ यत्रो ठुलो भएको त तपाईँ एक सर्ट एन्टिबायोटिक दिएर त पक्कै हस्पिटलले तपाईँलाई कुनै पनि डाक्टरले पठाउँदैन होला। घाउ पाकेपछि त्योभन्दा टेन्सन बढी डक्टरको, बिरामीभन्दा पनि डक्टरले चाहिँ मेरो नाम अब सबैलाई होइन त्यो डक्टरको ठाउँमा गएर घाउ पाके भन्ला भने त्यो यति एन्जाइटी हुँदो रहेछ डक्टरले कि त्यो फटाफट त्यो घाउलाई कसरी सल्टाउने हो भनेर हुन्छ है। त्यही भएर चाहिँ म सो एन्टिबायोटिक पनि 3-4 दिनको प्रयोग हुन्छ सबै। IV medicine will not cost 500,000 rupees होइन, एउटा प्राइभेट हस्पिटलमा बेस्टभन्दा बेस्ट मेडिसिन नै दिन्छ, यो सबैले जानेको कुरा हो होइन, सबैले। सो 10,000 त्यो उसको पनि एड गरौँ, 85,000 है। तपाईँ घरबाट आउन जान सबै खर्च तपाईँको, अब घरबाट त सबैजना आउन जान पर्यो, हस्पिटलमा बसेपछि खान पर्यो, तपाईँको कुरुवाले खान पर्यो, सो सबै एक्सपेन्सेस लिउँ है। So would you like to do a laparoscopic surgery in 70,000 to 90,000 को बिचमा नर्मल केसेसहरूमा with one day antibiotic को पैसाको खर्च, with no rounds को खर्च, no bed charge को खर्च, कुन राम्रो भयो त? म यहाँहरूसँगै सोधिरहेको छु, कुन राम्रो भयो त होइन? मलाई अफर दिएको भयो भने it's like कसैले त्यो एउटा ड्रेस किन्ने बेलामा buy one and get five free भन्छ नि, त्यही हो कि यो है। So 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 good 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 facility हो कि यहाँहरूको लागि चाहिँ होइन। तपाईँको त्यो कस्टहरू मैले एकजना बिरामीलाई चाहिँ भनौँ नि, उहाँको ट्युमर अलिकति ठुलो लाग्यो भने चाहिँ यहाँको अपरेसनको कस्ट 90,000 भने झस्याङ्ग हुन्छ बिरामी, कस्तो महँगो भने यो डक्टरले भनेर। तर यहाँहरूले सोच्नु न, बेड चार्ज लाग्दैन, डक्टरको राउन्ड्सको चार्ज लाग्दैन, एन्टिबायोटिक धेरै प्रयोग गर्न परेन, लामो समय हस्पिटल बस्नु परेन, मेन्टल एन्जाइटी हाम्रो सबभन्दा आफ्नो जिउको सबभन्दा ठुलो पार्ट त हाम्रो ब्रेनले प्ले गर्छ कि। सो त्यो मेन्टल एन्जाइटी पनि नहुने भनेको त योभन्दा राम्रो के कुरा होला। सो अम्बिकाजी र बिनु बज्राचार्यजीले चाहिँ मलाई सोध्दै हुनुहुन्छ म कुन हस्पिटलमा एभाइलेबल छु भनेर। यहाँहरूले चाहिँ पछि जोइन गरेको जस्तै लाग्यो होइन। मैले मेरो फेसबुक पेजको बारेमा पनि म फेरि पनि लेखेर पठाइरहेको छु होइन। यहाँहरूले चाहिँ फेसबुकमा मेरो नाम लेखेर खोजे पनि चाहिँ यसमा सबै आउँछ र म लास्टमा यहाँहरूको कन्ट्याक्ट नम्बर पनि दिन्छु होइन। अहिले नै म दिइहाल्छु होइन, लास्टमा म बिर्सिन सक्छु होइन। आज मेरो यतिकै पनि एकदमै स्याटरडे भनेर पनि आएर भेरी भेरी बिजी डे होइन, हस्पिटलबाट कल आएको आइथ्यो। सो जुन मैले लेखेर पठाएको छु यो मेरो फेसबुक पेज हो। यहाँहरूले सर्चमा गएर त्यो क्लिक गर्ने बित्तिकै, त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँहरूलाई चाहिँ मेरो फेसबुकमा सबै मेरो बारेमा, मैले गरेको प्रविधिको बारेमा, मैले गरेर गइसकेको बिरामीहरूको फिडब्याक, कतिजनाले चाहिँ एकजना त उहाँको हस्बेन्ड काठमाडौँ युनिभर्सिटीको प्रोफेसर रहेछ होइन, अनि एउटा प्रोफेसर लेभलको वाइफले त कति फेसिलिटी आफ्नो हस्पिटलमा गर्न परेको खण्डमा त कति धेरै फेसिलिटिज पाउँथ्यो होला होइन। उहाँको त 0 रुपिस नै हुन्थ्यो फर्स्ट अफ अल त्यो होइन, तर पनि सबैजना चिनेको भएर है यो त हाम्रो प्रोफेसरको वाइफ हो भन्दै कति धेरै त्यो कुराहरू हुन्थ्यो। उहाँ समेतले आएर चाहिँ मसँग गराएर गएको थियो होइन। सो मैले यो कुराहरू होइन भन्दाखेरि चाहिँ यहाँले यो पेज खोलेर हेर्दाखेरि चाहिँ विभिन्न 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 महिलाहरूले मेरो बारेमा जसले मलाई चिनेको छ, जसले रोगको पीडा बोकेर विभिन्न ठाउँमा जचाएर चाहिँ सबभन्दा बेस्ट ट्रिटमेन्ट मसँग पाएर गएको महिलाहरूलाई चाहिँ यहाँहरूले खोलेर मेरो बारेमा उहाँहरूको फिडब्याक हेर्न सकिन्छ। सो पाठेघरको पार्टिसनको बारेमा के अरे पार्टिसनको बारेमा केही भनिदिनुहोस् न म्याम। अर्चनाजी मैले तपाईँको कुरा नै बुझेन। पाठेघरको अपरेसन भनेको हो कि पार्टिसन भन्ने जस्तै लागेको थियो, यो त पार्टिसन भनेको चाहिँ के हो मैले त बुझिनँ त। अर्चनाजी फेरि पनि लेखेर पठाइदिनुहोस् न है, मैले कुरा बुझेन। पाठेघरको अपरेसनको बारेमा केही भनिदिनुहोस् भनेको हुन्छ। यो अपरेसनमा कस्तो हुन्छ भनेको चाहिँ दुरबिनको माध्यमबाट गर्ने अपरेसन चाहिँ कस्तो हुन्छ भनेको चाहिँ म भन्छु है। म maybe in 5 to 10 minutes म आज चाहिँ अलिक छिटो नै सकिनुपर्छ होला, म होल डे टायर्ड भयो होइन। सो पेट खोलेर गर्ने अपरेसन है, सपोज पेट खोलेर गर्ने भनेको चाहिँ म आफ्नो मुखबाट देखाउँछु, किनभने त यो चाहिँ मेरो के अरे मेरो प्रोफेसरहरूलाई चाहिँ सिकाएको कुरा हो। पेट खोल्ने, यो पुरै खोल्ने भनेर मलाई त्यसरी नै सिकाउँदै वाङ्गै पारे होइन, वाङ्गै पारिसकेपछि भित्र के के कुरा छ सबै देखिहाल्यो है। पेट वाङ्गै खोलेर सबै चिरिदियो, भित्र के छ भनेको सबै देखिहाल्यो। जहाँ जहाँ हामीले त्यो गर्छ त्यो सिलाउँदै जाने, टाइट गर्दै जाने, सिलाउँदै जाने, टाइट गर्दै जाने, अनि त्यो भाग चाहिँ यो मुखबाट निकालेर राखिदिने। त्यो भनेको चाहिँ मैले मुखमा यो एक्जाम्पल दिएको हो। बट इन ल्याप्रोस्कोपिक सर्जरी यो प्वाल छ नि, नाकको प्वाल, त्यो चाहिँ हामी दूरबीन भनेर बुझौँ होइन। यहाँबाट छिरेर अपरेसन गरेर यहाँबाटै निस्केर आयो भने चाहिँ कस्तो हुन्छ होला, जस्ताको जस्तै सेप भयो होइन त, हामी जस्तो कि जस्तोको सेप, जस्तो मुख छ त्यस्तै नै देखियो होइन। So same like that laparoscopic surgery भनेको चाहिँ त्यसरी नै हो। सो मलाई म कुन कुन हस्पिटलमा एभाइलेबल छ भनेपछि चाहिँ म ब्लू क्रस र नर्विकमा मात्रै भनौँ, किनभनेको चाहिँ कान्तिपुरमा म पेसेन्ट लिएर आएको छैन। अलरेडी मेरो ओल्ड पेसेन्ट्सहरू, मेरो आफ्नो, म धेरै पेसेन्ट भिडभाड गरेर हेर्दैन। I give my best time to मेरो बिरामीहरूलाई। म चाहिँ जसले मलाई देखाइराख्नु भएको छ उनीहरूलाई थाहा होला, उहाँले आफ्नो गफ गर्न बसेको बेलामा कहिले पनि उठ्नु पर्यो। आजसम्म मैले कुनै पनि बिरामीले भनेको छैन, किनभने म पेसेन्ट लिमिटेड पेसेन्ट लिन्छु अनि मलाई थाहा हुन्छ कि उहाँले आफ्नो पुरै कुरा सुनाए पनि म सुन्न सक्छु भनेको चाहिँ। सो म अब कान्तिपुरमा पेसेन्ट लिइरहेको छैन, I am taking patients only in Blue Cross र नर्विकमा। सो यहाँलाई चाहिँ म नम्बर पनि दिन्छु अहिले होइन। कस्ट कति पर्छ होला डाक्टर साहब भनेर शर्मिलाजी, मैले त्यो कस्टको बारेमा त पुरै मैले भनिसकेको छ है, कस्ट कति पर्छ भनेर म फेरि पनि रिपिट गर्दैन। यो लाइभ भिडियो तपाईँको अफ गरिसकेपछि, यो लाइभ सकिसके पछाडि चाहिँ यहाँले फेरि के भन्छ त्यसलाई रिवाइन्ड गरेर हेर्नु है। सो म कुन कुन हस्पिटलमा एभाइलेबल छु त्यो पनि सकेको छ। I am available in Blue Cross Hospital, Tripureshwar रङ्गशालाको ठ्याक्कै अगाडि, नर्विक हस्पिटल चाहिँ मेरो यो थापाथली प्रसुति गृहको अगाडि। कान्तिपुरमा चाहिँ मैले नयाँ पेसेन्ट कुनै पनि लिइरहेको छैन र प्लिज जबरजस्ती गरेर पनि नआइदिनु होला। कोही कोही पेसेन्ट हुन्छ जबरजस्ती नै त्यही नै आउँछ होइन, अनि 2 घन्टा 3 घन्टा कुर्न पऱ्यो भने चाहिँ कति टाइम लाग्यो भनेर मलाई प्रेसर हुन्छ भित्र ओपिडीभित्र बस्ने बेलामा। म आफ्नो कुनै पनि बिरामीलाई म छिटो गरेर पठाउँदैन, म टाइम दिन्छु, म पेसेन्टको भिडभाड गर्न चाहँदैन। त्यसले गर्दाखेरि चाहिँ है यो दुईवटा हस्पिटलमा मात्रै लिइरहेको छु। सो हामी कुरा गऱ्यौँ ल्याप्रोस्कोपिक सर्जरी र दुरबिनबाट गर्ने सर्जरी। ल्याप्रोस्कोपिक सर्जरी भनेको मेरो टिचर्सहरूले सिकाउँथे, यो मुख खलेर वाङ्गै पारिसकेपछि यो भित्र के छ त्यसलाई निकाल्ने, that is called open surgery, laparotomy open surgery, जुन सालो सालो केही कति वर्षदेखि चलेर आइराखेको छ होइन। र दुरबिनबाट गर्ने भनेको चाहिँ मेरो आसमाजीले मेरो 60 अबको फुफूको केही दिन अघि पाठेघर निकालेको, उहाँलाई स्पेसल केयरको के गर्नुपर्ने हुन्छ? आसमाजी के गर्नुभएको थियो 60 इयर्समा, के हो, कस्तो छ, के रिपोर्ट थियो, त्यो मलाई कुनै पनि त्यो छैन नि, तपाईँको डिटेल्स छैन। सो यो यसमा चाहिँ हामी मिक्सअप नगरौँ होइन। 60 वर्ष भन्दाखेरि चाहिँ 70 इयर्सको म मेरो फेसबुक पेज फलो गरे पनि चाहिँ म भोलि उहाँको भिडियो क्लिप राख्न लागिरहेको छु। 70 वर्षको महिला जसको पोस्ट मेनोपजल ओभरी सिन्ड्रोम भनेको चाहिँ हाम्रो डिम्बाशय महिनावारी सुकिसके पछाडि चाहिँ सुक्दै जाने हो। यत्रो ठुलो थियो भने त्यो सुकेर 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 जाने हो। सुकेर जाने खण्डमा सुकेर गएन र त्यो बढ्दै क्रममा गयो र त्यो वर्ष दिनसम्म पनि त्यो सुकेर गएन भने चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ हाम्रो पाठेघरको को छेउको डिम्बाशयमा क्यान्सर आउने लक्षण हो भनेर यस्तो खण्डमा पनि हामीले पाठेघर र डिम्बाशय गर्भनलीहरू झिक्नुपर्छ। र मैले लेटेस्ट नर्विक हस्पिटलमा चाहिँ 70 वर्षको एउटा महिलाको 70 वर्षको उमेरमा मैले गरेर उहाँ 24 घन्टाभित्रमा घर पनि फर्किनु भएको छ। प्रशंसा मेरो कमेन्ट पढ्नु भएन प्रशंसाजीको। मेरो भाउजूको पाठेघरको साइज ठुलो छ, फाल्नुपर्ने छ भन्नुभएको छ डक्टरले। एक्सेसिभ ब्लिडिङ भएर छ, खाएको 5 दिन भयो तर ब्लिडिङ कम नै भएको छैन। What can we do for this? Of course you have to visit me है। यहाँले बेस्ट ट्रिटमेन्ट नेपालमा चाहनुहुन्छ र यस्तो प्रविधि चाहिँ मैले पनि एउटा डक्टर हो जसले मैले आफ्नो बेस्ट ट्रिटमेन्ट दिइरहेको छु। म ही हो भनेको होइन है, म नै हो भनेको होइन, because there is very difference कि I'm alone भनेर भनेको म र चाहिँ I am among them भनेकोमा डिफ्रेन्स छ होइन। म पनि एउटा स्त्री रोग सम्बन्धीको ल्याप्रोस्कोपिक सर्जरीबाट गर्ने डक्टर हो। यहाँले प्रशंसाजीले चाहिँ चाहनुहुन्छ कि उहाँको पनि बेस्ट ट्रिटमेन्ट होस् भने चाहिँ यहाँले त भिजिट गर्न पर्यो, बिरामीलाई लिएर आउन पर्यो। बिरामीले नल्याएको त मलाई थाहा हुँदैन। सो म लास्टमा यहाँले मलाई कसरी कन्ट्याक्ट गर्ने हो म त्यो पनि फोन नम्बर दिन्छु होइन। सो ल्याप्रोस्कोपिक सर्जरी र ओपन सर्जरीको डिफरेन्स मैले भनिहाल्यो। कुन कुन खण्डमा पाठेघर फाल्न पर्ने हो, कुन कुन कन्डिसनमा पाठेघर फाल्न पर्ने हो र उमेरको हिसाबले 40 वर्षभन्दा स्पेसली तराई रिजनको फिमेल्सहरूलाई चाहिँ मेरो एकदमै है यो एउटा ठुलो मेसेज हो होइन। यहाँहरूलाई देख्दाखेरि चाहिँ मलाई कस्तो माया लाग्छ कि एकदमै सोझो ताले कसै होइन, सोझो ताले होइन, स्पेसली बोर्डर क्रस गरेर होइन, म यहाँ भन्दैन कि म होइन बोर्डर क्रस गरेर 25 इयर्सको, 27 इयर्सको, 30 इयर्सको पाठेघर फालेर आउने बेला त मलाई कस्तो लाग्छ भने त्यो कसै कसैको त त्यति बेला त बिहा भएको पनि हुँदैन भनेर प्लिज सो आफ्नो होइन एकदम जस्तो मलाई घर बनाउनु पऱ्यो भने मलाई त्यो घर कसरी बनाउने भनेर मलाई थाहा छैन नि, त्यसरी नै है म डिफ्रेन्ट इन्जिनियरसँग त्यसको बारेमा कुरा गर्छु। त्यसरी नै कुनै पनि कुरा गर्ने भन्दा अगाडि यसको बारेमा एकदमै डिप नलेज हुन पनि हुनसक्छ भनेर म भन्न चाहन्छु। र आजको लास्ट टपिक चाहिँ पाठेघर फैलिसकेपछि चाहिँ के के सिम्टम्सहरू हुनसक्छ र यहाँहरूलाई चाहिँ जुन भ्रमहरू छ होइन, भ्रमहरू छ त्यो कुरा चाहिँ म आज निकाल्नको लागि म आएको छु। मानव कसै कुनै महिलाको शरीरमा 10 सेन्टिमिटरको ट्युमर छ र त्यो ट्युमरले चाहिँ शरीरको हिमोग्लोबिन सबै घटिसकेको छ, एकदम जटिल अवस्थामा छ भने पनि यी हामीले नजानेको कुरामा मैले हेरिरहेको आफ्नो बिरामीहरूको इक्जाम्पल, छिमेकीले, मेरो फुफूले, मेरो कुन टाढाको त्यसले पाठेघर फाल्न हुँदैन, बुढा त अर्कै बिहा गरिहाल्छ भनेर। Are we really scared कि हामी आफ्नो जिउको रोगले फाले पनि चाहिँ हाम्रै बुढाले छोडिदिइहाल्छ भनेर? It is such a wrong concept. यो कन्सेप्ट कहाँबाट आएको हो म आजसम्म मैले बुझ्न सकेको छैन। यस, पाठेघर फालिसके पछाडि हर्मोनल प्रब्लम्स आउँदै आउँदैन भन्दिनँ, 10 जना महिलामा हुनसक्छ 5 जना महिलाको आउँछ भनेर। त के तपाईँको पाठेघर फाल्दै फालेन भने चाहिँ त्यो सिम्टम्स आउँदैन भनेर कसैले भन्नुभएको छ? यस, पाठेघर नफालेको खण्डमा पनि जब हाम्रो महिनावारी सुक्दै जान्छ, उमेर हाराहारी 50 वर्षको उमेर भएको खण्डमा यही सेम सिम्टम्स तपाईँको पाठेघर नफाले पनि आउन सक्ने सम्भावना छ, which are called as post menopausal syndromes र पेरिमेनोपजल सिन्ड्रोम्स। यो भनेको चाहिँ तपाईँको जिउहरू पोलेर तातेर जाने, खलखल पसिना आउने, अलिकति मन आत्तिएको जस्तै हुने, राति सुत्ने बेलामा चाहिँ सास फेर्ने खण्डमा चाहिँ अलिकति सास अड्केको जस्तै हुने होइन, अलिकति बढी रिस उठेको जस्तै हुने, मुड इन्स्टेबिलिटी हुने, हड्डीहरू अलिक बढी दुखेको हुने होइन। यो पाठेघर नफालेको खण्डमा पनि यहाँको यो सिम्टम्स त हामी एज अ फिमेल बर्थ भएको कारणले चाहिँ हामीलाई हुन्छै हुन्छ। ममताजी, ममता कायस्थजी आउनुभएको छ, उहाँकै बारेमा मैले भनेको थिएँ। ममताजी यहाँ त ठुलो इक्जाम्पल हो मेरो लागि होइन। उहाँको हस्बेन्ड काठमाडौँ युनिभर्सिटीमा काम गर्नुहुन्छ, उहाँको पनि एकदम ठुलो ट्युमर, मलाई ठ्याक्कै चाहिँ याद छैन, मलाई थाहा छ उहाँको हाराहारी 2 किलोकै थियो अनि धेरै टाइम लगाएर मैले उहाँको पनि पाठेघर दुरबिनको माध्यमबाट फालेको हो। र ममताजी आज यस्तो एक्टिभ हुनुहुन्छ कि उहाँको फेसबुक पेजको जुन प्रोफाइल पिक हेर्छु नि, मैले सबैलाई देखाउँछु कि हेर्नु यो बिरामी मैले उपचार गरेर पठाएको हो र उहाँ आज साइकलमा यस्तो एक्टिभ लाइफ भएर त्यो आफ्नो जिउलाई चाहिँ बनाएर आफ्नो जिउ, यो के तपाईँ ओपन सर्जरी गरेको भए पनि गर्न सकिन्थ्यो र? Of course not, of course not, त्यो गर्नै सकिँदैन थियो। पेट यत्रो ठुलो चिरिसकेपछि त्यो भाग त दुख्छै दुख्छ नि, त्यही भएर चाहिँ त्यो त सम्भव नै छैन। सरिताजी 8.1 सिस छ, के गर्नुपर्छ? सरिताजी मैले सबैलाई भनिरहेको छु, म लास्टमा एउटा नम्बर छोड्छु, त्यो नम्बरमा मलाई कन्ट्याक्ट गरिदिनु होला। यहाँहरूलाई चाहिँ एक एकजना भएर चाहिँ म म्याम ओभरीमा सिस भएर फुटेको इमर्जेन्सी अपरेसन गर्नुपर्दा कस्तो खालको अपरेसन गर्नुपर्छ म्याम? अनि के अरे झ्याप्प त्यस्तो केस लिनुहुन्छ कि हुन्न? I take every emergency case. रातिको 12 बजे नै आए भने पनि होइन, मेरो नेपाली महिलाहरूलाई चाहिँ आफ्नो देशमा सबभन्दा बेस्ट इन्टरनेसनल लेभलको उपचार पाउन पर्यो। यो मेरो नारा हो, यो मेरो चाहना हो। म यो चाहना नगरेको भयो भने चाहिँ म आरामले म पनि त्यही नर्मल केसेसहरू त्यही सिजेरियन गर्थ्यो, ओपन सर्जरी गर्थ्यो र आरामले बस्थ्यो होइन। Laparoscopic surgery is not easy. हामीले हातले यहाँ काम गर्नुपर्छ, आँखा स्क्रिनमा हुन्छ, टिभीको ठुलो स्क्रिनमा हुन्छ, I stress हुन्छ हाम्रो, हामीले ह्यान्ड I coordination गरिराख्नुपर्छ, आँखा एक ठाउँमा हुन्छ, काम अर्को ठाउँबाट गरिराख्नुपर्छ। सो ह्यान्ड हाम्रो हात र आईको कोअर्डिनेसन विथ ब्रेन भन्छ कि। So it is not easy. यो म एकदम प्राउडली भन्छु, जब मेरो टिचर्सहरूले मलाई सिकाउने बेलामा चाहिँ मलाई सधैँ यही भन्थ्यो कि it is not easy to learn laparoscopy. तिमी चाहनुहुन्छ, तिमी राम्रो ल्याप्रोस्कोपिक सर्जन, राम्रो ल्याप्रोस्कोपिक गाइनोकोलोजिस्ट बन्न चाहनुहुन्छ भने चाहिँ तिम्रो मेहनत 10 गुणा हुन पर्छ भनेर मलाई मेरो ट्रेनिङमा हर एक टिचरले मलाई त्यही भनेको थियो। र मलाई यति मन थियो कि म बेस्ट सर्भिस आफ्नो नेपाली महिलाहरूलाई दिउँ भनेर। सो मैले एकदमै धेरै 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 प्रयास गरेर धेरै धेरै यहाँहरूको लागि चाहिँ मैले एक बेस्ट ट्रिटमेन्टको लागि चाहिँ मैले एकदमै मेहनत गरेको छु होइन प्रमिलाजी। त्यसो खण्डमा पनि हामीले इमर्जेन्सी केसेसहरू पनि लिइरहेको हुन्छ। सो लास्ट टपिकमा चाहिँ हामी डिस्कस गरिहालौँ होइन, सल्लाह गरिहालौँ। सो पोस्ट मेनोपजल त्यो पाठेघर फालिसकेको बेलामा चाहिँ हामीले हर्मोनल सपोर्टहरू दिन्छ, आफ्नो जिउलाई भन्छ, आफ्नो जिउलाई चिन्ह दिन्छ कि मेरो शरीरमा हर्मोनल लेभल घटिरहेको छ, मेरो शरीरले चाहिँ दिइरहेको छैन, तर बाहिरबाटले चाहिँ त्यसले दिएर चाहिँ लेभलमा राखिरहेको छु। म मेरो जिउलाई इम्ब्यालेन्स हुन दिँदैन, म मेरो जिउलाई इम्ब्यालेन्स हुन दिँदैन। त्यति बेला मैले औषधि बाहिरबाट दिएर चाहिँ म आफ्नो जिउलाई स्टेबल गर्छु भनेर। This is how we make होइन। र कसै कसैले भन्नुहुन्छ होइन, अब कि पाठेघर फालिसकेपछि चाहिँ सम्पर्कै गर्न मिल्दैन, त्यो फिलिङ्स नै आउँदैन भनेर पनि मैले धेरैजनासँग सुनेको छु। आफ्नो उमेरको हिसाबले पनि होइन, यो कुरा एकदम क्लियर हुन पर्यो होइन। जब कुनै कोही महिला 50 वर्षतिर लागिसकेको छ र उहाँको उमेर घट्दै क्रममा गएको छ भने चाहिँ हाम्रो आफ्नो थट्स, आफ्नो चाहना सबै कुरा त्यसको डिफ्रेन्स हुँदै जान्छ नि। जब म 16 वर्षको थियो र आजको मितिमा हेऱ्यो भने चाहिँ मेरो फिलिङ्स, मेरो सबै कुरा, मेरो बडीको हर्मोन सबै चेन्ज भएर आइरहेको छ। त्यसरी नै जब म 50 वर्ष पुग्छु त्यति बेलाको मेरो यो अहिलेको हर्मोन लेभल र त्यति बेलाको हर्मोनल लेभल त्यो सेम हुँदैन। त्यसले गर्दाखेरि चाहिँ सेक्सुअल एरोजल जुन कतिजनाले भनिरहेको हुन्छ नि, त्यो सम्पर्क गर्ने जुन चाहना हुँदैन भने त्यो उमेरको हिसाबले हो। तपाईँको पाठेघर फालेर र पाठेघर नफालेर त्योसँग कुनै सरोकारै होइन। तपाईँले पाठेघर फालिसकेपछि पनि आस्क those ladies, ask those होइन, जो एकदम हुन्छ नि पहिलादेखि फुर्तिलो, सबैको बानी सेम हुँदैन, कोही एकदम फुर्तिलो हुन्छ, कोहीलाई एकदम मनपर्छ म यस्तो जाम, डिस्को जाम, यो साथीसँग चाहिँ म किटी पार्टी गरौँ, म अलिकति नाचौँ, म यस्तो यस्तो एक्सर्साइजहरू गरौँ होइन, आफ्नो बडीलाई हेल्दी राखौँ भनेको छ, उनीहरूलाई सोध्नु होइन, उहाँहरूको लाइफस्टाइल अलिकति फरक हुन्छ। सो उहाँहरूलाई चाहिँ त्यो चाहना एकदम एकैचोटि कम भएको चाहिँ देखिँदैन कि। सो हामी पेसेन्ट आउने बेलामा जब पेसेन्ट एउटा मेरो रुमभित्र छिर्नुहुन्छ नि, त्यति बेला मैले उहाँको टाउकोदेखि खुट्टासम्म हेरेको हुन्छ, उहाँको मेन्टलिटी भित्रको मैले रिड गरिसकेको हुन्छ। That is how a doctor looks to her patients के। सो पाठेघर फाल्ने, पाठेघर रोग पालेर बुढाले छोड्छ कि मेरो सेक्सुअल एरोजल आउँदैन कि अथवा मेरो छिमेकीले यस्तो भनेको छ पाठेघर फाल्न हुँदैन भनेको धेरै धेरैजनाले या आज मैले धेरै धेरैजनाले भेटाइसकेपछि यो कुरा मैले यहाँहरूसम्म पनि लिएर आएको हो होइन। रोगले ज्यानलाई मारेको त्यो ज्यान लिने त्यो ठिक कि रोगलाई फाल्ने? ममताजी नमस्ते, यहाँलाई पनि मैले यहाँको एक्जाम्पल पनि दिइसकेको छु यो फेसबुक लाइभमा पनि होइन। सो मलाई थाहै थिएन यहाँ तपाईँ मम्स नेपालमा, के अरे यो त मम्स नेपालमा, यहाँ महिला स्वास्थ्यमा पनि हुनुहुन्छ। म चाहिँ हिजो भर्खर चाहिँ म मम्स अस्ति चाहिँ मम्स नेपालमा अनलाइन के अरे लाइभ गरेको थियो, त्यही भएर मैले बिर्सिहालेँ। सो यो हो सबै कुरा। युट्राइन फाइब्रोइडको बारेमा पनि के भनिदिनुहोस् न प्लिज विद्यार्थी। मैले युट्राइन फाइब्रोइडको बारेमा भनेर कुरा सकिसकेको छ। फाइब्रोइड 5 सेन्टिमिटरभन्दा मुनि सिम्टमेटिक छैन, कुनै सिम्टम छैन, बिरामीले के पनि भएको छैन, 2 सेन्टिमिटरको 3 सेन्टिमिटरको ट्युमर छ, बिरामीले न दुखेको छ, न रगत बढी गएको छ, न मेन्स्ट्रुएसन अगाडि आएको छ, न पिरियड्स लामो समय भएको छैन भने चाहिँ केही पनि गर्न परेन। तर फाइब्रोइड सानो छ, तर 5 सेन्टिमिटरभन्दा पनि ठुलो छ, बट it is symptomatic, बिरामीले वलवल रगत बगिरहेको छ, बिरामीलाई चाहिँ महिनावारी हुने बेलामा यसरी पेट दुखिरहेको छ, पेट दुख्ने बढ्दै क्रममा गइरहेको छ, महिनावारी हुने बेलामा लामो समय पनि ब्लिडिङ भइरहेको छ, ब्लिडिङ 5 दिन मात्र भएर पनि चाहिँ एक दिनमा नै खोला बगेको जस्तै भइरहेको छ भनेपछि चाहिँ you have to go for a intervention, you have to go for a treatment, you have to go for surgery. त्यसमा कुनै पनि डाउट छैन, सबै डक्टरले यही एउटा शब्द भन्छ होला, त्यसमा कुनै पनि डाउट छैन, तपाईँ सर्जरीको लागि नै जानु पर्ने नै हो। तर सर्जरीको लागि कस्तो टाइपको सर्जरीमा जाने? 21st सेन्चुरीमा आएर would you like to go for open surgery, पुरै खोलेर वाङ्गै खोलेर तपाईँ यसरी खोलेर चिरेर गर्न चाहनुहुन्छ कि त्यो सानो प्वाल गरेर गर्न चाहनुहुन्छ? त्यही हो कुरा। सो आज लाइभ भिडियोमा जोइन गरेको, मलाई जोइन गरेको सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ आफूले होइन, हामी अरूलाई दोष दिइरहेको हुन्छ होइन कि हाम्रो यस्तो भयो, यो देशमा यस्तो प्रगति भएन, उसो भएन, उसो भएन भनेर। आज मैले गरेको कुरा कतिजनाले भन्छ नि मलाई, आफूले गरेको कुरा किन भन्न पर्यो होइन? नो, मैले गर्छु भनेको मैले गर्छु नै भन्छु होइन, मैले गर्दैन भने म गर्दैन नै भन्छु होइन। मैले के राम्रो कुरा गरिरहेको छु भने म तपाईँहरूसम्म पुगाउँछु, यहाँहरूसम्म सेयर गर्छु। मलाई आजसम्म पनि याद छ, मैले डाक्टर रङ्गिना लाइकङबम ड्यास ल्याप्रोस्कोपिक गाइनोकोलोजिस्ट भनेर खोल्ने बेलामा कतिजनाले चाहिँ मलाई चाहिँ आफ्नो फेसबुक भनेर के खोलेको हो भने मैले यो विदेशबाट सिकेर आएको हो, मैले आफ्नो ज्ञान लगाएर गरेको होइन, जहाँ मैले यहाँहरूलाई आफ्नो ठाउँ मेरो नलेजबाट चाहिँ यहाँहरूसम्म चाहिँ मैले कसो कसो टाइपको उपचार दिइराखेको छु भनेर चाहिँ मैले।
त्यो पुगाउनको लागि। तर आजको मितिमा म हेर्छु नि, आजको मितिमा कति धेरैजनाले चाहिँ फेसबुक पेज खोलेको छ, कति धेरैजनाले चाहिँ होइन। सो I salute myself कि मैले जुन डिसिसन कति इयर्स अगाडि लिएको थियो नि, त्यति बेला चाहिँ धेरैजनाले चाहिँ डिफेन्स गरेको थियो कि फेसबुक खोलेको छ अरे, त्यहाँ बिरामीसँग गरेको कुराकानी राख्दैछ अरे, अपरेसन कस्तो टाइपको गर्छ भनेर राख्दो रहेछ अरे भने। I salute myself कि मैले जुन राम्रो काम गरेको छु होइन, मैले यहाँहरूसम्म पनि मैले यो काम गरेको छु भनेर मैले पुगाएको छौ भनेर चाहिँ। प्रमिलाजी चाहिँ म्याम धेरै राम्रो लाग्यो हजुरको सजेसन, मैले एउटा श्रीमती सङ्गठनमा लाइभ सेयर गर्छु भनेर। Thank you so much प्रमिलाजी, thank you so much. यहाँहरू सबैजनाले हामीलाई आफ्नो देशमा जुन काम राम्रो भइरहेको छ त्यसलाई चाहिँ सेयर गर्नुपर्छ। मानौँ मलाई भोलि गएर चाहिँ कुनै काममा राम्रो लागेको छ, त्यो मेरो विषयको पनि होइन भने पनि म पक्कै सेयर गर्छु, त्यो मेरो विषयको छैन भने पनि म पक्कै किन सेयर गर्छु भने म चाहन्छु नेपाललाई पनि एउटा राम्रो देश भएर अरूको देशमा चाहिँ यो कुरा राम्रो हो, यो कुरा हाम्रो नेपालमा भएको छ भनेर। जब मैले डे केयर हिस्टेक्टोमी सुरुवात गरेको खण्डमा कति धेरै मिडियाले महिला स्वास्थ्यदेखि लिएर कति धेरै मिडियाले जब मेरो कभर गरेको थियो, मैले फेसबुक आफ्नोमा सेयर गरेको बेलामा कतिजना इन्टरनेसनल लेभलको डक्टरहरूले मलाई बधाई दिएको छ। यो मुटुभित्रबाट नै मलाई यति खुसी लागेको छ कि मैले यो काम मेरो नेपाली महिलाको लागि मैले सुरुवात गरेको छु, यो हिस्ट्रीमै हुन्छ कि मैले सुरुवात गरेको छौँ भनेर। त्यसले गर्दाखेरि चाहिँ यहाँहरूले पनि जानेको कुरा, आज मसँग सुनेको कुराहरू पनि यहाँहरूले आफ्नो चिनेको आफ्नो रिलेटिभ्स, आफ्नो फ्रेन्ड सर्कलमा चाहिँ सेयर गर्न पर्छ भनेर भन्न चाहन्छु। अन्त्यमा चाहिँ म यहाँहरूलाई चाहिँ मेरो एसिस्टेन्टको नम्बर छोड्न चाहन्छु, किनभनेको चाहिँ म दिनभरि बिरामीसँग ओपिडीमा, अपरेसन थिएटरमा बिजी भइराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि यहाँले फोन त यहाँले त एउटा मान्छेले त यसो सोच हुन्छ नि, मैले फोन बजाएको बेलामा पनि उठाएन भनेर, तर मेरो अगाडि त्यति बेला अर्को बिरामी वा आफ्नो व्यथा बोकेर मैले सुनिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले त्यति बेला फोन उठाउने भन्दा यहाँ नै हुनुहुन्छ मेरो अगाडि, मैले यहाँको कुरा सुन्दा सुन्दा अर्को फोन आयो भने हेलो भनेर भन्यो भने चाहिँ यहाँले मन पराउनुहुन्न नि। त्यसरी नै म हरेक मान्छेको मन जित्न चाहन्छु। म नेपालमा म हरेक महिलाको मन मेरो कामबाट जित्न चाहन्छु। मैले जे काम गरेको छु त्यो कामबाट मैले मेरो नेपाली महिलाहरूको मन जित्छु र म मन जित्न चाहन्छु नै, किनभने कसो म यहाँहरूको लागि भनेर नै है मैले यो सिकेको हो र यो कुराबाट चाहिँ म यहाँहरूको मनलाई पनि जित्नको लागि कोसिस गर्दैछु र कोसिस गर्छु नै म। सो यसो खण्डमा चाहिँ मैले फोन उठाउँदैन, मैले दुईटा नम्बर अब लेख्न लागिराखेको छु होइन। यो दुईटा नम्बर चाहिँ मेरो एसिस्टेन्टको नम्बर हो। यो एसिस्टेन्ट एउटाले उठाएन भने चाहिँ यहाँले अर्को नम्बरमा पनि फोन गर्न सकिन्छ। पहिलाको नम्बर चाहिँ मैले राखिसकेको छु 9840488242 है, र अर्को नम्बर पनि राख्न लागि राखेको छु होइन। पहिला चाहिँ मैले एउटा नम्बर मात्रै दिन्थ्यो होइन, तर कहिले कहिले चाहिँ फोन उठेन के भयो भने चाहिँ मेरोमा फोनमा फेरि बस्थ्यो होइन। अनि मैले फोन बज्यो भनेर बारम्बार बज्यो भने त मैले पनि के इमर्जेन्सी होला भनेर हेलो भनेर भन्ने बेलामा चाहिँ अर्को बिरामीले चाहिँ मेरो यस्तो यस्तो भएको हो भनेर भन्ने बेलामा चाहिँ हजुर म बिजी छु पछि गर्छु भन्ने बेलामा चाहिँ राम्रो फिडब्याक गर्ने जस्तै लाग्यो कि डक्टर कस्तो डक्टर हुनुहुन्छ फोन गरेर आफ्नो व्यथा सुनाउन लागेको बेलामा चाहिँ बिजी छु भनेर राखिदिएको छ भने। तर तपाईँहरूले सोच्न पर्यो त्यही समयमा म घरमा रेस्ट गरेर सुतेर बसेको हुँदैन। यहाँ जस्तै नै कुनै व्यथा बगेर कुनै महिला मसँग अगाडि बसेर उहाँको व्यथा सुनाइराखेको हुन्छ र उहाँको कुराहरू सुनिरहेको बेलामा म अर्को महिलाको कुराले मलाई उहाँको कुरा सुनिदिएन भनेको चाहिँ उहाँको मनमा लिएर जान्छ भनेर मलाई त्यो पिर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँलाई चाहिँ म भन्न चाहन्छु मेरो पर्सनल नम्बर दिनेमा मलाई केही पनि आपत्ति छैन, तर पनि म बिजी भइरहेको खण्डमा चाहिँ यहाँहरूको कुरालाई चाहिँ म राम्ररी नसुन्ने कि फोन काटिदिने त्यसो गर्छु होइन। त्यसले गर्दाखेरि चाहिँ यो दुईवटा नम्बरमा केही पनि समस्या चाहिँ मसँग आइपुग्न पर्यो, मलाई कति बजे भेट्न पर्ने हो, यहाँको सुविधाको अनुसार बिहानै भेट्ने कि दिउँसो भेट्ने उहाँले मिलाइदिनुहुन्छ। यति भन्दै यहाँहरूसँग चाहिँ म बिदा लिन चाहन्छु। आजको हाम्रो मन्त्र चाहिँ मैले भनेको कुरा नेपालमा छ, हामी विदेश जान पर्दैन, हामी आफ्नो हो विदेशमा गएर जुन उपचार गर्ने जुन इन्टरनेसनल लेभलको ट्रिटमेन्टमा हामीलाई गर्व हुन्छ होला कि मैले यस्तो फलाना ठाउँमा गएर चाहिँ मैले दिल्लीमा गएर मुम्बईमा गएर उपचार गरेर आएको छु भनेर। बट नो, यहाँलाई आफ्नै देशमा त्यो कस्टलाई कम गराएर यहाँले उपचार गर्न मिल्छ। समीक्षाजी, धेरै मोटो मान्छे अनि ल्याप्रोस्कोपिक सर्जरी गर्न मिल्छ कि मिल्दैन? समीक्षाजी, मेरो फेसबुक पेज खोलेर हेर्नु होला, 105 किलोको एउटा इन्टरभ्यू पनि राखेको थियो मैले र अपरेसन थिएटरमा भिडियो क्लिप लिएको पनि राखेको थियो होइन। उहाँको अपरेसन मोटो मान्छे मात्रै होइन, उहाँको ट्युमर पनि 1.5 किलो कि 1 किलो 200 ग्राम, मलाई ठ्याक्कै याद छैन, 105 किलोको महिलाको। अनि मलाई मिडियाले पनि कभर गरेको थियो, मलाई जहाँसम्म लाग्छ महिला स्वास्थ्यले नै मलाई कभर गरेको थियो कि 105 किलोको महिलामा चाहिँ 1 किलो 200 ग्रामको ट्युमर डाक्टर रङ्गिनाले यस्तो यस्तो हस्पिटलमा दुरबिनको मार्फतबाट चाहिँ सफल रूपमा निकालेको छौँ भनेर। सो मोटो मान्छे, दुब्लो मान्छे पहिला अपरेसन गरिसकेको छ, पहिला पेट दुईपल्ट खोलिसकेको छ, त्यसो कुनै पनि सरोकार छैन। तपाईँले जस्ट कन्सेप्ट चाहिँ दुरबिनको माध्यमबाट चाहिँ महिलाको लागि चाहिँ पाठेघर सम्बन्धी चाहिँ नेपालमा हर एक रोग चाहिँ उपचार गर्न अहिले अब सम्भव छ भनेर यति भन्दै म यहाँहरूसँग चाहिँ बिदा लिन चाहन्छु। नमस्कार, शुभरात्रि। र यहाँहरूले जानेको कुरा चाहिँ एकदम सेयर गरिदिनको लागि चाहिँ म अनुरोध गर्छु। Thank you so much.